नमस्कार दर्शकबिन, के प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुन सक्छन्? के प्रधानमन्त्री ओलीको पद धरापमा छ? के पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाख प्रयत्न गर्दा पनि हटाउन नसकेका ओलीलाई प्रधानमन्त्रीबाट अदालतले हटाउँछ? के हुन्छ? के हुन्छ त्यो अदालतको हातमा छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। दर्शकबिन, अधिवक्ता ओम प्रकाश अर्यालले केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्नुको सट्टा बदनियतपूर्ण तरिकाले राष्ट्रपतिबाट अध्यादेश, भूमि सम्बन्धी अध्यादेश जारी गराएको भन्दै उनलाई पदबाट मुक्त गर्न सम्मको माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। दर्शकबिन, 2078 सालमा मन्त्री परिषदबाट निर्णय गराएर गिरिबन्धु टी स्टेटमा हाउसिङ बनाउने, घरहरू निर्माण गर्ने र त्यसरी सट्टापट्टा गर्ने निर्णय मन्त्री परिषदबाट गर्न खोजिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 सालमा मन्त्री परिषदबाट निर्णय गराएर गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने निर्णय गराएका थिए। त्यसका विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल सहितको कानुन व्यवसायीहरूको टोली अदालत गएको थियो र त्यसका विरुद्ध फैसला आएको थियो र फैसलाको पूर्ण पाठ गत वैशाखमा आएको थियो, जहाँ गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने सरकारको निर्णयलाई गलत ठहर्याएर त्यसलाई खारेज गरिदिएको थियो। मन्त्री परिषदको निर्णयलाई त्यसले खारेज गर्यो र फेरि यदि सट्टापट्टा गर्ने हो भने पनि सट्टापट्टाका लागि निकै धेरै कडा नियमहरू लागू गर्यो। गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढीको करिब 343 बिघा बढी जमिन सट्टापट्टा गर्ने हो भने त्यही अनुसारको एउटै प्लटमा त्यति नै जमिन हुनुपर्ने अनि सार्नका लागि, टी स्टेट सार्नका लागि त्यसका लागि वातावरणीय प्रभाव मूल्याङ्कन हुनुपर्ने अनि जो कामदारहरू छन्, त्यसका कर्मचारीहरू छन्, ती कामदार कर्मचारीहरूको सङ्ख्या नघट्ने गरी, उनीहरूलाई कटौती नगर्ने गरी त्यहाँ नयाँ ठाउँमा व्यवस्थापन गर्नुपर्ने लगायतका प्रावधानहरू राखिएको थियो। दर्शकवृन्द, यससँगै गिरिबन्धु टी स्टेटको विषयमा फैसला गर्दै गर्दा सर्वोच्च अदालतले जुन प्रयोजनका लागि हदबन्दी छुटको सवालमा जुन प्रयोजनका लागि जमिन लिइएको हो उक्त प्रयोजनमा प्रयोग भएको छैन भने त्यसलाई सरकार मातहत ल्याउन सरकारलाई सरकारको नाममा आदेश दिएको थियो। त्यसका अतिरिक्त बाँझो राखिएको छ, उपयोगमा ल्याइएको छैन भने पनि त्यस्तो जमिन पनि सरकार मातहत ल्याउन आदेश गरेको थियो भने अर्को निर्णय भनेको 2060 सालको मन्त्री परिषदको निर्णयले, 58 र 60 को मन्त्री परिषदको निर्णयले 51 बिघा जमिन गिरिबन्धु टी स्टेटको जसरी हक हस्तान्तरण गर्ने काम गरेको थियो, वितरण गरेको थियो, त्यो 51 बिघालाई पनि फर्काउन आदेश भएको थियो। हो, यिनै निर्णयहरू, यिनै आदेशहरू सर्वोच्च अदालतको यो आदेशलाई पूर्ण रूपमा परिपालना गर्नुको सट्टा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला प्रधानमन्त्री हुँदा जसरी गिरिबन्धु टी स्टेटको जग्गालाई व्यक्तिको नाममा हक हस्तान्तरण गर्ने तयारी गरेका थिए, त्यही काम अहिले गर्दैछन् र बदनियतपूर्ण ढङ्गले राष्ट्रपति रामचन्द्र पौडेल मार्फत अध्यादेश जारी गराएर सर्वोच्च अदालतको अपहेलना गरेका छन्, आदेशको अपहेलना, फैसलाको अपहेलना गरेका छन्, सर्वोच्च अदालतको अन्तिम फैसलाको अपहेलना गरेका छन्। अपहेलना भयो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल सर्वोच्च अदालतको ढोका चहार्न गएका छन्। दर्शकबिन, ओम प्रकाश अर्यालले दायर गरेको रिटमा त्यो रिट दर्ता भइसकेको छ र यसका लागि 4 गतेको पेशी तोकिएको छ। अहिले हामीले नेताहरूका प्रतिक्रिया लिँदै गर्दा नेताहरूले, सत्तापक्षका नेताहरूले भन्ने गरेका छन्, गिरिबन्धु टी स्टेटसँग टाढा टाढासम्म कुनै सम्बन्ध छैन भूमि सम्बन्धी अध्यादेशको, र यतापट्टि प्रतिपक्षका नेताहरूले भन्ने गरेका छन् कि गिरीबन्धु टी स्टेट सिधै जोडिएको छ यो अध्यादेशसँग र गिरीबन्धु टी स्टेट मात्र होइन, गिरीबन्धु टी स्टेट जस्ता निकै धेरै विषयहरू भूमाफियाको कब्जामा रहेका जमिनहरूलाई भूमाफियालाई नै दिने गरी अध्यादेश ल्याइएको हो भन्ने आशंका धेरैतिर छ।
गिरिबन्धु टी स्टेट कम्पनीको जमिन जो वैधानिक बनाउनको निम्ति के गरियो के होइन, मैले यहाँ जोड्नै पर्यो होइन, तर मैले छोएको होइन, यो सोध्नै पर्यो।
यो त छाड्नु होला जस्तो लागेकै थिएन मलाई। यो ढिलो छुनुभयो क्या यो?
तपाईँले भन्नु, मैले भने सोधे हो र अध्यादेशबाट यहाँलाई थाहा छ 2078 साल वैशाख 13 गतेको मन्त्री परिषद बैठकबाट ओलीजीले के गर्नुभयो, ओलीजीले कमिसन खाइसक्नु भएको थियो, त्यो कमिसन के गरी पचाउने भन्ने उहाँलाई चिन्ता थियो र त्यो कमिसन हो हामीले किन प्रमाण त जनता जसले दिएछ त्यसले दिइहाल्छ नि प्रमाण।
ठिक छ, प्रमाण माग्लान् है, प्रमाण माग्लान् कमिसन खाएको। धन्न सेरा दरबारको नाम लिनु भएन तपाईँले,
अब के हुने भयो, सेरा दरबारको त हामीले भनेकै छौँ नि, सेरा दरबारसँग सम्बन्धित कुनै अपराध कर्ममा संलग्न छ भने कारवाही गरौँ, त्यो त सबभन्दा पहिले कारवाही गरौँ, सबभन्दा पहिले अनुसन्धान। यदि अहिले होइन छुट्दैन।
नै त्यो छुट्यो कि भनेर मैले सम्झाइदिएको मात्र। विशेष गरेर त्यो भूमि सम्बन्धी अध्यादेश तपाईँले भन्नुभयो, भूमिहीन, अव्यवस्थित, सुकुम्बासी, दलित होइन, उहाँहरूलाई चाहिँ नि वितरण गर्ने उद्देश्यले हो भनेर भन्नुभयो। तर त्यसमै सबैभन्दा धेरै आलोचना छ र त्यसमा फेरि तपाईँहरूकै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको त्यही गिरिबन्धुको कुरो हुन्छ। फेरि त्यस्ता कति छन् कति छन् देशमा, त्यो चाहिँ एउटा बिम्बको रूपमा स्थापित भयो। उहाँले के भन्नुभयो?
पहिला पहिला है तपाईँलाई प्रश्न परिहाल्छु, यो अहिले भएको अध्यादेशको जुन जारी भएको छ यसले गिरिबन्धु लगायतका यो प्रकृतिका मुद्दाहरूलाई यसले छुँदैन, होइन?
हुन्छ, यसलाई गरिहाल्नु, हदबन्दी फुकुवा गर्ने भन्ने 12(6 मा छ नि, सुरुमै छ
होइन, यो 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 गिरिबन्धुको लागि होइन यस्तो कुरा, होइन?
12(6
अरू जस्तो तपाईँको के छ भने तपाईँले सुन्नु न, तपाईँले चाहिँ घर जग्गा व्यवसाय गर्नुभयो, घर जग्गा व्यवसाय गर्नुको निम्ति हदबन्दीभन्दा बढीको जग्गा पनि किन्न पाइन्छ, होइन?
हदबन्दी फुकुवाको कुरो के।
तर त्यो बेच्न पाइएन क्या कानुनले, किन्न पाइयो बेच्न पाइएन भनेपछि उसको पुँजी त त्यहाँ जाम भइरहेको नि, बस्यो नि त, आइडल भएर बस्यो, निष्क्रिय बस्यो नि।
बेच्न पाइएन। हो चल्ने।
अब सरकारले के गरिदियो भने तिमीले बेच्न पाउँछौ तर तिमीले त्यसमा भ्यालु एड गरेर बेच भन्यो के, भ्यालु एड गरेर भन्यो। भ्यालु एड भनेको तिमीले त्यसमा हाउसिङ गर, होइन, घर जग्गा प्लटिङ गर, होइन, अनि बेच भनेको हो,
प्लटिङ गर्ने डोजर चल्न थालिसक्यो अब खाली पाखाहरूतिर।
होइन? होइन, यो अरूका नियमित हुने कुरालाई यसले छुँदैन कि। अब अन्त कहाँ भएका छन् सबैलाई ल्याएर यो अध्यादेशमा नहाल्नु न त,
तर हदबन्दी मैले हालेको होइन, कुरो त्यो भइरहेको। तपाईँले सुन्नु भएको छैन र यो चर्चा बजारमा?
होइन? कहाँ एउटा कुनै डोजर चल्यो होला, यो पनि अध्यादेशले त्यो जाली समाचारहरू सम्प्रेषण हुन्छ नि, त्यस्तोमा भर पर्नु हुँदैन।
अधिवक्ता ओम प्रकाश अर्यालले प्रधानमन्त्री केपी शर्मा ओलीसँगै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई पनि विपक्षी बनाएका छन् र हामीले तिनै मन्त्री बलराम अधिकारीको पनि प्रतिक्रिया लिएका छौँ कि तपाईँहरूले सुकुम्बासी, भूमिहीन, अव्यवस्थित दलितहरूलाई जमिन वितरण गर्ने लोकप्रिय नारा दिएर गिरिबन्धु टी स्टेट र गिरिबन्धु टी स्टेट जस्ता विवादास्पद जमिनहरूलाई भूमाफियाको कब्जामा फर्काउने षड्यन्त्र गर्नुभएको हो भन्ने आशंका छ, के भन्नुहुन्छ भनेर हामीले जिज्ञासा पनि राखेका छौँ।
अहिलेको अध्यादेशले हदबन्दीमा कहाँ छोएको छ पहिला मेरो अगाडि ल्याउनु पऱ्यो नि। हिजो चाहिँ हामीले नेपाल ऐनलाई लगानी सम्मेलनको बेलामा नेपाल ऐनलाई संशोधन गरेर हदबन्दीभन्दा बढीको जमिन राख्न पाइने अनि त्यो जमिनमा व्यवसाय गर्न पाइने तर बिक्री गर्न नपाइने भने त पहिल्यै फुकाइसकेका छौँ।
जुन 12(6 जुन 12(6 छ नि, सुरुमै राख्नु भएको छ भूमि सम्बन्धी अध्यादेशको, त्यहाँ चाहिँ हदबन्दीभन्दा बढी फुकुवा गर्ने भन्ने कुरो प्रष्ट छ।
हजुर हजुर,
अनि त्यसलाई चाहिँ व्यावसायिक प्रयोजनले चाहिँ नि अनि भन्नेहरूले के भनिरहेका छन् भने गिरिबन्धु लगायतका जुन जमिनहरू हो, सिधा गर्नु पऱ्यो नि त कुरा त होइन, भूमाफियाको कब्जामा रहेको जमिन जुन हो त्यही धारालाई टेकेर तपाईँहरूले चाहिँ नि फुकुवा गर्न खोज्नु भयो, लाभ पुर्याउन खोज्नु भयो, अनि छिराइदिनु भयो के भन्दाखेरि अलिकति लोकप्रिय कुरा त्यो भनेको भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई पनि वितरण गर्ने कुरो।
तपाईँहरूले बुझ्नु भएन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले बुझ्नु भएन। हजुर हो, पऱ्यो पऱ्यो एकदम। त्यस्तो होइन नि, तपाईँहरू पहिला अध्यादेश आएपछि हेर्नुहोला, नभए अध्यादेश त उसमा निस्किसकेको छ, बाहिर आइसकेको छ, तपाईँले राम्रोसँग हेर्नुहोस् र अनि मसँग बहस गर्नुहोस्।
आइसक्यो अध्यादेश, आइसक्यो राजपत्रमा।
त्यसमा 12(6 के भनेको छ भने विशेष गरी यो हाउसिङ प्रक्रियाको निम्ति पहिला अनुमति लिएर जग्गा किनेका छन्। नेपाल सरकारले पहिल्यै अनुमति दिएछ, पहिल्यै किनेका छन् उनीहरूले, तर बनाउन पनि अनुमति दिएछन्, त्यसलाई बिक्री गर्ने रोकेको रहेछ। त्यो बिक्री अनुमति लिएका जग्गाहरूलाई बिक्री र उनीहरूले निर्माण गरेकोलाई बिक्री गर्न दिने, त्यो पनि कति सूचित आदेशमा तोकिएको अनुसार भनेछ। सूचित आदेशमा के भन्छ त्यो हेर्न पऱ्यो नि पहिला। त्यहाँ काठमाडौँमा 50 रोपनी भनेको छ, पहाडमा 100 रोपनी भनेको छ, अनि तराईमा 20 बिघा भनेको छ। त्यो भित्रको जमिन यदि हाउसिङमा प्रयोग भएको छ भने त्यो दिने भनेको हो। हामीले अरू कुनै जमिन फुकाएको पनि छैन।
अरू जमिन भनेको लगानी सम्बन्धको बेलामा उद्योग धन्दा व्यवसाय गर्न 20-30 बिघा चाहिएको रहेछ भने व्यक्तिले पैसा हालेर लिन पनि सक्ने, तर हदबन्दी हाम्रो नेपालको नियमअनुसार 10 बिघा छ, घडेरी सहित 11 बिघा छ होइन। त्योभन्दा बाहेकको उनीहरूले बेच्न नपाउने, सम्पत्ति हालेर किने पनि बेच्न नपाउने गरी व्यवस्था छ। अनि हल्लाले चाहिँ लो फुकाउने भयो भन्ने गिरीबन्धु टी स्टेटको त 60 सालमै बेच्न पाउने भनेर अधिकार दिएछ त अहिलेको सरकारले गरेको। तर पनि
अदालतले गलत
त्यस्तै हुन्छ कि भन्ने आशंका,
त्यो चाहिँ
भनिसक्यो नि।
दोहोरिन्छ कि भन्ने।
तर त्यो पनि के छ भन्नु होला भने हदबन्दी माथिको उसले पनि बेच्न पाउँदैन। अनि हामी हल्लै हल्लामा उड्ने।
अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। रिट निवेदन दायर भएको छ, जसको फागुन 4 गते पेशी छ। फागुन 4 गते यसमा बहस हुनेछ, छलफल हुनेछ र त्यसपछि के हुन्छ त्यसको प्रतीक्षा रहेको छ। दर्शकवृन्द, उनले न्यायालयको अपहेलना गरेको, सर्वोच्च अदालतले जुन फैसला गरेको छ, जुन आदेश दिएको छ सरकारलाई, जुन किसिमले यो कार्यान्वयन गर्नु गराउनु भनेर जुन किसिमको फैसला आएको छ, उक्त फैसला कार्यान्वयन नगरेर सरकार उल्टो बाटोबाट हिँडेको, तसर्थ यो मुद्दा किनारा नलागेसम्म काम नगर्नु नगराउनु भन्ने हुन्छ। सोही बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्नसम्मको माग गरी रिट निवेदन दायर भएको हो। यसको फैसला, यसको आदेश के हुन्छ, यसको फैसला के हुन्छ, त्यसको भने प्रतीक्षा रहनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।